दर्शकबिन, अचम्मकै घटना घटेको छ यहाँ, आउनुहोस् हेरौँ। 65 वर्षे चन्द्र कुमार आमा यसरी युज भएछ, यसरी युज भएछ कि ती आमा बेहोसीमा काठमाडौँमा हुनुहुन्थ्यो र काठमाडौँमा आफ्नो छोरीकोमा होइन त, छोरीकोमा जाँदाखेरि केही बजार निस्किँदाखेरि केही केटाहरूले यसरी युज गर्दछ।
छोरीकोमा।
केटाहरूले हेर्नुहोस् है यो भिडियो अन्तिमसम्म। तपाईँहरू यो कुरा सुन्दाखेरि छक्कै पर्नुहुन्छ। यो भिडियो सक्दो सेयर गर्नुहोस्। आमाले देख्ने बित्तिकै हामीले एक कल गर्नुहोस्, नत्र भने नजिकैको प्रहरीमा चाहिँ तपाईँले जानकारी गराउनुहोस्।
दिदी काममा जानुभएको रहेछ, आमा एकछिन बस्दै गर्ने, भान्जा त्यहीँ भित्री हुनुहुँदो रहेछ। भान्जाले अब भेट्दै भेट्दै भान्जाले पनि निस्किँदाखेरि त्यो हुँदै भएन के, भान्जालाई पनि ज्वाइँ भन्थ्यो अरे के।
दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा सबैजनालाई म एकमुष्ट माया गर्छु र लाइक सेयर गर्नुहोस्। नमस्ते, हजुरको नाम?
नमस्ते हजुर, मेरो नाम धीरेन कुमार हो,
ए, घर कहाँ हो तपाईँको?
मेरो दमक 5 नम्बर।
ए, के भएको हो खासमा?
आमा दिदीलाई पुऱ्याउनु दिदीसँग थियो, अनि यहाँ दमकदेखि दिदीलाई पुऱ्याइदिएको थिएँ, पहिले पनि हराएको थिएँ, अनि त्यही भएर भेटेको थियौँ। आमाले म दिदीकोमा जान्छु भन्नुभयो, अनि त्यही भएर पुऱ्याइदिएको। अनि त्यहाँदेखि काठमाडौँ खोकना दो बाटोदेखि हराएको, अनि तपाईँको भेटेकै छैन। अहिले 12 गतेदेखि हिँडेको, त्यहाँदेखि भेटेकै छौँ हामीले। अनि यसो मिडियामा आइराखेको, अनि भेटौँला भनेर कति कोसिस गरियो, हामीले खोजिराख्यौँ, अझैसम्म केही सम्पर्कमा छौँ हामी। अनि त्यही भएर अनि भात न पानी भएर हिँडिरहेको छौँ हामी अहिले। दिदीहरू पनि अब खोजिराख्नु भएको छ। अनि अब जम्मै घरको मान्छेहरूलाई जम्मैलाई टेन्सनमा छ। अनि अब आमा पनि कहिले भेटिन्छ, कहिले के हुन्छ भनेर।
तपाईँ नि विदेश जानु आँट्नु भएको है?
म पनि विदेश जानु लागेको छु, यही अब 9 तारिकको फ्लाइट छ।
कहिले जानु,
अनि त्यही भएर म दुबईको लागि, अनि त्यही भएर हामी खोजेर हिँडिराखेका छौँ।
कुन देश जानेको आँट्नु? अनि आमालाई कसरी गर्छ अरे त्यहाँ?
त्यही आमालाई खोइ राति 9 बजीतिर निकाल्छ अरे, अनि त्यही भएर केटाहरूले दुईजनाले दोहोऱ्याएर लान्छ अरे, अनि पैसा पनि चिन्दैन, त्यही भएर खानु चाहिँ एकछिन गफ गर्न निस्किन्छ अरे, त्यहाँदेखि लुकाइहाल्छ अरे केटाहरूले। त्यही भएर त्यस्तै छ।
आमालाई 65 वर्ष आमालाई चन्द्र कुमाल कस्तो आकारको छ, कसो गर्छ उहाँ आमा चाहिँ?
आमालाई 65 वर्ष आमालाई चन्द्रमाया कुमाललाई। अनि उहाँ होची होची हुनुहुन्छ, ऊ अलिक दिमाग छैन, अलिकति अब आफ्नो बाटोमा हिँडेको ठाउँमा नि फर्केर आउनु सक्नुहुन्न, धेरै सिधा हुनुहुन्छ, धेरै सिधा भएर त्यस्तै अब केही किसिमले अब कतै घुम्नु कतै दोकानहरू जानुभयो भने त्यहाँदेखि आँखा पनि त्यति देख्नुहुन्न, त्यही भएर त्यस्तै भएर सर अब के गर्नु।
त्यो केटाहरूले त्यो गाँजे बाँजे हुन्छ अहिलेको, जो पैसाहरू माग्ने युज गर्ने केटाहरूले जस्तो है, त्यो दिउँसो निकाल्दैन, राति माग्नु निकाल्छ हो।
त्यस्तै गर्छ सर अब।
राति कति बजे निकाल्छ तिनीहरूले?
राति 9 बजीतिर निकाल्छ सर, अब के गर्नु न।
त्यो त खतरनाक रहेछ नि त।
त्यस्तै भएर अनि
कसले भनेको तपाईँलाई?
दिदीले मेरो दिदी माया कुमाल हो, अनि त्यही भएर अनि त्यही अब कति हेर्दै जाँदाखेरि माग्नेहरूले यताउता गर्दाखेरि थाहा हुन्छ अरे।
कसरी थाहा भयो त उसलाई?
अनि कोही बेला त्यो मचिन्द्रे नाच छेउमा त्यो मुनि सुत्थ्यो अरे त्यहाँदेखि काठमाडौँको जाउलाखेलमा।
काठमाडौँको?
अनि त्यही भएर त्यस्तो भएर मैले कति भने
त्यो त जे पनि हुनसक्छ नि। हेर्नु त, दुईजना केटाको हातमा परेको छ भन्ने खालको सङ्केत त्यहाँनिर अथवा त्यहाँ अनुसन्धान गरिएको छ र प्रहरीले पनि अनुसन्धान गरिरहेको छ यो कुरामा। तुरुन्तै त्यो 65 वर्षीय चन्द्र होइन, चन्द्रमाया कमल आँखा पनि
चन्द्रमाया कुमाल आँखा देख्नुहुन्न खासै, अलिअलि देख्नुहुन्छ, अनि देख्नुहुन्न।
देख्नुहुन्न। एउटा आमा जस्तो आमा, तपाईँको आमा छ कि छैन, सबैको आमा होला, तपाईँको आमा सम्झेर एउटा लाइक, एउटा सेयर, एउटा कमेन्ट गर्नुहोला। कतै चन्द्र कुमार आमासँग पुग्छ कि भिडियो, अथवा त्यहाँ वरिपरि कसैले देख्छ कि, देखिसकेपछि हामीले कल गरिसकेपछि हामी उद्धार पक्कै तुरुन्तै गर्नेछौँ त्यहाँनिर। तपाईँले तुरुन्तै यो कमेन्ट लाइक सेयर गर्नुहोस् त। आमालाई तपाईँको आमा सम्झेर धर्म हुन्छ र आमा पक्कै पनि ती केटाहरूले के के गर्यो होला र राति ल्याएर तिनीहरूले के गर्छ, राति निकालेर तिनीहरूले पैसा चाहिँ माग्नु लाउँछ अनि त्यहाँ ख्वाप्पै खान्छन् तिनीहरू। तपाईँलाई थाहा छ अहिलेको स्थिति के छ होइन? अलिकति लुडे लङ्गडा चाहिँ सोझो भयो भने एउटाले युज गरेर, युज थोरो गरेर होइन पैसा मागी खाने भाँडो बनाउँछन्।
हजुर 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 हो। मागी खाने भाँडो चाहिँ बनाएको छ अवश्य। यो लगभग 12 गते हराएको, अहिले लगभग आज भोलि 2 हप्ता हुन्छ, 14 दिनमा अझैसम्म केही थाहा पत्ता छैन। एकछिन देखा मात्रै पर्छ अरे, देखेको यसो साथीभाइले पनि त्यसै भन्छन्, अनि त्यही भएर अब युज गरिराखेको होला।
सबैजना दर्शक यहाँ भिडियो हेरिराख्नु हुने दर्शकलाई के भन्नु चाहनुहुन्छ यो?
भिडियोलाई सेयर गरेर आमालाई पुऱ्याइदिनुहोस्। जे भए नि मेरो माया दिदीको काठमाडौँ हुनुहुन्छ, जन्मको आमा हो। अनि त्यही भएर खोकना दो बाटोमा हाम्रो वाइवाई छेउमा बस्नुहुन्छ भाडामा। उहाँ पनि मेरो भेना पनि हुनुहुन्न, मेरो भान्जी हुनुहुन्छ, भान्जा भान्जी हुनुहुन्छ। अनि त्यहाँदेखि
अनि त्यस्तो आमालाई किन पठाउनु भएको काठमाडौँ?
होइन आमाले नै अब दिदीले नै भने अब तिमीहरू म पनि हेर्नुहुन्छ, म पनि हेर्छु नि त, अब एक दुई वर्ष म पनि यहीँ पाल्छु भनेर त्यही भएर लानुभयो। अनि त्यही भएर लानु भएर त्यहाँदेखि दिदी काममा जानुभएको रहेछ, आमा एकछिन बस्दै गर्ने, भान्जा त्यहीँ भित्री हुनुहुँदो रहेछ।
कसरी हराएको त?
भान्जाले अब भेट्दै भेट्दै भान्जाले नि निस्किँदाखेरि त्यो हुँदै भएन क्या, भान्जालाई पनि ज्वाइँ भन्थ्यो अरे क्या, अब त्यस्तो खालको हुनुहुन्थ्यो कि आमा।
ए मानसिक रोगी।
अलिकति दिमागको रोगी हुनुहुन्थ्यो। अनि त्यही भएर
अनि 65 वर्षीय आमालाई राति मात्रै निकाल्छ दुईवटा चाहिँ केटाहरूले भनेकोमा चाहिँ यहाँ खतरनाक खेलहरू खेलिरहेछ र भइरहेछ। र तपाईँहरूले राख्नुभएछ ती आमालाई युज गरिराख्नु भएको छ भने तपाईँहरूको आमा सम्झिनुहोस्, तपाईँलाई आमाले नै जन्माएको हो। हेर भाइ हो होइन, यो भिडियो हेर्नुहुन्छ भने लाज नलागिकन यहाँ फोन गर्नुहोस्। र जो कसैले यो मैले फोटो राख्छु आमाको, शङ्का मात्रै गर्नुहोस्, तुरुन्तै हामीलाई कल गर्नुहोस्, हामी चुड्की भरमा आएर हामीले उद्धार गर्नेछौँ। किनभने आमा बिजोग भइसकेको छ, आमा अलिकति एकदम कान पनि सुन्नुहुन्न र मान्छे पनि त्यति चिन्नुहुन्न।
मान्छे पनि चिन्नुहुन्न, त्यही भएर अब के गर्नु। कुनै अब छोरा पनि छोरालाई पनि मेरो ज्वाइँ भन्नुहुन्छ, आँखा देख्नुहुन्न मुख्य कुरो, आँखा अलिअलि देख्छु छोरा, अब के गर्नु यस्तै हो मेरो त। अब खासै अब दिसा पिसाब गर्नु नि म खासै सक्दिनँ, बिस्तारै अलिक मोचो होचो होचो हुनुहुन्छ, लगभग 4 फिटको हुनुहुन्छ, कालो कालो मै जस्तो हुनुहुन्छ।
कालो कालो हुनुहुन्छ। ए
अनि त्यही भएर अनि मोटी हुनुहुन्छ। अहिले चाहिँ के कसो हुनुभयो अब यसो लाइक सेयर गरिदिनु होला हाम्रो आमालाई भेटेको उपलक्ष्यमा।
हजुर।
अनि त्यही भएर
अनि तपाईँको आमालाई खोज्ने कहाँ कहाँ पुलिस पनि लाउनुपर्छ कि?
पुलिस लागेको छ, पुलिस चौकी त्यही नक्कु दो बाटोमा नक्कुमा नि दिएको छ, जौलाखेलमा पनि दिएको छ, फेसबुक हुँदै पनि लगाएको छौँ, हामीले भेट्नु सकेको छैनौँ। अनि त्यही भएर।
दर्शकबिन, एउटा चाहिँ आमाको माया गर्नेलाई थाहा हुन्छ कि आमाको पीडा। र तपाईँको नाम के भन्नुभयो?
मेरो नाम धीरेन कुमाल हो।
धीरेन कुमारले भोगिसक्नु भएको छ, आमाले छोडिसकेपछि एक्लोपन महसुस गर्नुभएको छ र आमालाई माया गरेर खोजिराख्नु भएको छ। त्यसै गरी तपाईँहरूले पनि आमाले माया गर्नुहुन्छ भने तपाईँले पक्कै नै यो सेयर गरेर ती यो फोटो चाहिँ भएकोमा सम्पूर्ण त्यहाँ राति 9 बजे निस्किन्छ अरे, 10 बजे बिहानैदेखि पनि रातिदेखि नै यसो शङ्का लाग्यो भने हामीलाई कल गर्नुहोला, किनभने आमा बिजोग भएछन्, वृद्ध भएको आमा भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।